नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सिंह राशि। सिंह राशि हुने जातक जातिकाका लागि राहुको उल्टो चालले के कस्तो प्रभाव पार्दैछ त जीवनमा, हजुरका काम कारोबारहरूमा गरिएका कर्महरू कतिको सक्सेस पूर्ण रहनेछन् त, गरिएका काम क्रियाकलापहरू जे जस्तो छ सज्जनवृन्द, हजुरको दाम्पत्य जीवन, रिलेसनसिप, लभ लाइफदेखि लिएर फाइनेन्सियल क्षेत्रहरू कतिको यहाँनिर व्यापार व्यवसाय कतिको ग्रोथ गर्नेछ त त्यसको विषयमा चर्चा रहनेछ। र विदेश यात्रासम्म जोडिएका विशेष गरिकन के कस्तो रहला त राहु ग्रहको प्रभावले सफलता असफलता कुन कुन कुराहरूमा यहाँनिर तपाईँको चाहिँ तानेको छ त्यसको विषयमा चर्चा रहनेछ। जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुन्छ सज्जनवृन्द। र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला भन्दै आउनु सुरुवात गरौँ। राहुको मन्त्र विधि विधान सहित तपाईँको चाहिँ अहिले कार्यक्रमको अन्तमा बताउनेछु। र पहिले राहुको उल्टो चाल यानि तपाईँको चाहिँ मीन राशिबाट कुम्भ राशिमा जेठ 4 गते पछाडिको जुन समय रहेको छ, 18 वर्ष पछाडिको 18 महिनाको यो महादुर्लभ संयोग रहेको छ सज्जनवृन्द, जो शक्तिशाली बन्नेछ। सिंह राशिका जातक जातिकाका लागि शनिको प्रब्लम, शनिको दशाका बीचमा पनि यो राहु ग्रहले केही मालामालका स्थितिहरू कैयौँ नसोचेका क्षेत्रबाट सफलता यहाँनिर तपाईँको चाहिँ गेन गराएको छ। आउनुहोस् चर्चा गरौँ। विशेष त यहाँनिर राहु ग्रह जो स्याडो प्लानेट ग्रह रहेको छ, जो एकदमै नर्मल्ली होइन, एकदम हाई रूपमा तपाईँको चाहिँ राहु ग्रहले धेरै क्षेत्रहरूमा प्रभाव पार्छ। पहिलो कुरा माइन्ड डिस्टर्बका कुराहरू भए, त्यसपछिबाट विशेष रूपमा छायात्मक ग्रहहरूको प्रभाव या तपाईँको चाहिँ कुनै नेगेटिभिटीको इस्यु, हेल्थ सम्बन्धी प्रब्लमहरू अनेकौँ प्रकारका क्षेत्रहरूमा पनि पार्न सक्छ सज्जनवृन्द। त यहाँनिर सिंह राशिका व्यक्तित्वका लागि त्यो स्थिति रहने छैन। जुन शुभकारक भन्ने छ यो 18 महिनाको पिरियड जुन शुभ फल प्राप्ति हजुरहरूका लागि रहनेछ सिंह राशि हुने जातक जातिकाका लागि। विशेष त यहाँनिर राहु ग्रहले यहाँनिर हजुरहरू जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि यहाँनिर सप्तम भावमा तपाईँको चाहिँ प्रभाव पार्ने केही जटिल स्थितिहरू देखा परेको छ। हजुरहरूले सावधानी सहित अगाडि बढ्नुहोला। विशेष रूपमा जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि लाभप्रदक स्थितिहरू देखा परेको छ। साथसाथमा राहु ग्रह आफैमा स्याडो प्लानेट ग्रह रहेको छ, जो मायावी रहेको छ, जो अन्तरिक्षमा देखिन्न सज्जनवृन्द, जसले भ्रम सिर्जना गर्ने कार्य गर्दछ, चाहे हजुरका व्यापार व्यवसायमा होस्, चाहे अन्य क्षेत्रहरूमा, चाहे इन्भेस्टका कुराहरूमा होस्। राहु भलै बुद्धिमान कारक ग्रह भए पनि यहाँनिर तपाईँको चाहिँ बुद्धि त राहुसँग छ, जुन केतुसँग छैन त्यही बुद्धि तपाईँको चाहिँ राहुसँग छ सज्जनवृन्द। राहुकै डिरेक्सनमा केतुले चल्नुपर्ने स्थिति पनि बनाइदिन्छ कहिलेकाहीँ। राहु त्यति खतरनाक पनि रहेको छ। त यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि अति नै शुभकारक स्थिति हजुरको म्यारिड लाइफदेखि लिएर हजुरहरूले अत्यन्त सावधानी, केही सचेतता पनि अपनाउनु पर्दछ। किन तपाईँको चाहिँ एक अर्का बिचमा कुराहरू दाम्पत्य जीवनमा श्रीमान श्रीमती बिचमा या तपाईँको चाहिँ प्रेम जोडीहरूका बिचमा, उहाँहरूका बिचमा सम्बन्धहरूमा केही कटुपना, कटु भावना, एक अर्काका सिद्धान्तहरू नमिल्नाले होस्, विचार नमिल्नाले होस्, अनेकौँ प्रकारका बाधा परेशानीहरू खट्किन सक्छन् सज्जनवृन्द। त्यो कुरामा अत्यन्त सावधान रहनुहोला हजुरहरू चाहिँ। र साथसाथमा यहाँनिर फाइनेन्सियल सेक्टरमा एकदमै शुभकारक स्थिति राहुले जुन मजबुतता पनि दिलाएको छ हजुरहरूका लागि। व्यापार व्यवसाय गर्ने व्यक्तित्वका लागि आकस्मिक रूपमा धनलाभका स्थिति पहिलेको भन्दा अझै सुधारोन्मुख रूपमा तपाईँको चाहिँ यहाँनिर व्यापार व्यवसायका लागि अगाडि बढ्ने शुभ अवसर पनि यहाँनिर सिंह राशिका महानुभावहरूका लागि बनाएको छ। झै झगडा क्लेशका वातावरणहरू पनि थोरै असंयमता हासिल गर्नाले हजुरहरूका लागि बनिदिन सक्छ। कोही पनि व्यक्तिहरूसँग बोल्दाखेरि या वाणी हजुरहरूले सम्बन्धलाई अगाडि बढाउँदाखेरि एकदम सोच विचार गरेर यस पिरियडमा हजुरहरू अगाडि बढ्नुहोला सज्जनवृन्द। र साथसाथमा यहाँनिर राहु ग्रहले जो व्यक्तित्वहरू कल कारखाना या तपाईँको चाहिँ उद्योग धन्दा सम्बन्धी कार्य गर्नुहुन्छ उहाँहरूका लागि चाहिँ शुभकारक रहनेछ भनेपछि जो IT सेक्टरमा या तपाईँको चाहिँ कुनै पनि रियल इस्टेटसँग जस्तो जग्गा जमिन घर घरेडी या तपाईँको चाहिँ लिनुभएको थियो, लोनमा लिनुभएको थियो या लोनमा लिने सोचमा बनाइराख्नु भएको छ भनेपछि त्यो चाहिँ हजुरको शुभकारक बेटर रहन सक्छ यहाँनिर, किनकि देवगुरु बृहस्पतिको चाल पनि बन्नेछ। र साथसाथमा विशेष रूपमा राहु ग्रहले हजुरको फाइनेन्सियल सेक्टरलाई अत्यन्त मजबुत तुल्याउनेछ सज्जन वेद। खर्च भए पनि खर्चभन्दा दोहोरो तेह्रो तपाईँको चाहिँ तेब्बल रूपमा तपाईँको चाहिँ यहाँनिर त्रिबल रूपमा राहु ग्रहले आकस्मिक रूपमा धनलाभका स्थितिहरू जुन फसेको धनलाई पनि उठाउने यहाँनिर शुभ मोड यहाँनिर तपाईँको चाहिँ राहु ग्रहले लिएर आएको छ सज्जनवृन्द। र सिंह राशिका व्यक्तित्वहरूका लागि शुभकारक स्थितिहरू भन्दैछ। 18 महिनाको पिरियड जुन रहेको छ हजुरले व्यापार बिजनेस होस् या तपाईँको चाहिँ वैदेशिक यात्राका लागि जो विद्यार्थीवर्गहरू हुनुहुन्छ उहाँहरूले यदि तपाईँको चाहिँ विदेशको लागि अप्लाई गर्नुभएको थियो, बायोडाटा क्यान्डिडेटहरू तपाईँको चाहिँ बुझाइराख्नु भएको थियो जब जागिर प्रमोसनका लागि भनेपछि हजुरहरूका लागि यहाँनिर शुभ परिवर्तन, शुभ मोड, सकारात्मक भाव यहाँनिर प्राप्ति हुने स्थिति देखिएको छ भनेपछि र साथसाथमा नयाँ जग्गा, जमिन, घर, गाडी लिने व्यक्तित्वहरू या बिकिन बेच गर्ने जो जो जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूका लागि शुभकारक, चाहे नेपालमा होस् चाहे विदेशमा होस्, यी क्षेत्रहरूमा इन्भल्भ हुने व्यक्तित्वहरू या तपाईँ त्यही सम्बन्धी कार्य गर्नुहुन्छ या तपाईँको चाहिँ यहाँ विशेष इन्जिनियरिङ सेक्टर या त सफ्टवेयर सम्बन्धी कुनै तपाईँको चाहिँ त्यही बिजनेस या कारोबार या काम गर्नुहुन्छ भनेपछि हजुरहरूका लागि शुभकारक यहाँनिर प्रतिफल हासिल नतिजा विशेष गरिकन जुन राहु ग्रहको प्रभाव, राहु ग्रहको माया, राहु ग्रहको छद्मवेशी रूपले तपाईँको चाहिँ शुभकारक स्थिति बनाउँदैछ। विशेष सिंह राशि हुने महानुभावहरूका लागि खुसी, सुख, आनन्दता पनि दिएको छ सज्जन मित्र। दाम्पत्यमा चाहिँ केही टकरावका स्थितिहरू बनिन सक्छन्, अत्यन्त सजग रहनुहोला। केही धुम्रपान, मद्यपान जन्य चिजहरू हजुरहरूले सेवन गर्नुहुन्छ भने आफ्नो स्वास्थ्यको एकदम ख्याल राख्नुहोला। यस समयमा अनेकौं प्रकारका बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्। स्वास्थ्य सम्बन्धी गडबडी, हेल्थ इस्युहरू, प्रब्लमहरू, फोक्सो सम्बन्धी या तपाईँको चाहिँ कुनै मुटु सम्बन्धी प्रब्लमहरू, हड्डी सम्बन्धी प्रब्लमहरू जुन शनिको प्रभावले पनि बनिन सक्छ। अत्यन्त सावधानी, सजगता रहनुहोला। हजुरहरू आफूले गल्ती नगर्दा नगर्दै पनि, किनकि शनिको प्रभाव पनि छ सिंह राशिका जातक जातिकाका लागि, त्यो सिचुएसनमा यहाँनिर तपाईँको चाहिँ आफूले गल्ती नगर्दा नगर्दै पनि गल्तीको आभास महसुस गराइदिन सक्छन्, चाहे आफ्ना व्यक्ति हुन्, चाहे पराई व्यक्ति हुन्, चाहे तपाईँले विश्वास गरेका विश्वासिला पात्र किन नहुन्, जसले धोका गद्दारीका सिचुएसनहरू शनिको प्रब्लमले क्रिएट गराइदिन सक्छ। अत्यन्त सावधान सजग रहिकन शनिदेवको पनि मन्त्र आराधना उपासना गरेर अगाडि बढ्न सक्नुहुन्छ। शनिबारको दिनमा हजुरहरूले माछा मासुको सेवन नगर्नु, मदिराको सेवन नगर्नु र साथसाथमा जति सकिन्छ सात्विक भावना राख्नु, शुद्ध रहनु अत्यन्त उत्तम रहनेछ। भिखारीहरूका लागि तपाईँको चाहिँ केही न केही वस्तु, केही न केही पुण्य अर्जित हुने चिज तपाईँको चाहिँ दान आदि कर्महरू गर्नु, मास, तिल, तेल, हलाम जन्ने चिजहरू, छाता जन्ने चिजहरू हजुरले गरिब असहाय व्यक्तित्वहरूका लागि दान गर्नाले पनि शुभ परिणाम यहाँनिर सिंह राशिका जातक जातिकाका लागि अवश्यमेव मिल्नेछ सज्जनवृन्द। र साथसाथमा जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि नयाँ प्रोजेक्टमा कामको तपाईँको चाहिँ जुन स्थायी रूपमा या स्थायी रूपमा काम प्राप्ति भएको थिएन उहाँहरूका लागि सरुवा बढुवा या तपाईँको चाहिँ कुनै फ्लाइट चेन्ज गर्ने सोच बनाइराख्नु भएको छ भने त्यो पनि तपाईँको चाहिँ शुभकारक स्थिति, भाग्यको उदय, नवीनतम कार्यमा सफलता जरुर रहनेछ। विशेष रूपमा जति पनि जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूका लागि शुभ सफलताको समय रहनेवाला छ। गरिएका कर्महरू अत्यन्त शुभकारक रहनेछन् सज्जनवृन्द। र साथसाथमा हजुरको म्यारिड लाइफदेखि लिएर म्यारिड लाइफमा सुरुवाती चरणमा केही बाधा अप्ठ्याराहरू आए पनि पछिल्ला चरणहरूमा चाहिँ शुभकारक रहनेछ सज्जनवृन्द 2082 को विशेष मध्यम पथबाट। र साथसाथमा यहाँनिर राहु ग्रहले व्यक्तिलाई एकदमै भर्मितताका साथमा हजुरलाई राइट वे पनि प्राप्ति गराउनेछ। यदि धन फसेको थियो, कसैलाई ऋण सापट दिनुभएको थियो, उठ्न सकेको थिएन, अनेकौं प्रकारका धेरैचोटि झैझगडाका स्थितिहरू बनिसक्दा पनि तपाईँको चाहिँ त्यो ऋण धन उठ्न सकेको थिएन, रुपियाँ पैसा होस् या जग्गा जमिन सम्बन्धी कुनै विवाद बाधा या पैतृक सम्पत्ति, बाउबाजेको सम्पत्तिसँग कुनै तपाईँको चाहिँ प्रब्लमहरू खडा खडा भइराखेको थियो भनेपछि हजुरहरूका लागि शुभ परिणाम यहाँनिर राहु ग्रहले स्वत रूपमा दिनेछ सज्जनवृन्द। हजुरहरूका लागि जो शुभ मात्र रहने छैन, महाशुभ रहनेवाला छ। सिंह राशिका व्यक्तित्वका लागि धन आगमन अत्यन्त राम्रो रहनेवाला छ। हजुरलाई जहाँबाट होस्, चाहे तपाईँको चाहिँ जग्गा जमिन, घर, गाडी या सन्तान क्षेत्रको सुख आनन्दता यहाँनिर राहुले गराउनेछन् मालामालको स्थिति सज्जनवृन्द। जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि भन्छ। त धैर्य त अब रहने त हो, कति रहने त नि, त्यो पनि छ कुरोकानी। त धैर्य रहँदा रहँदै पनि आपद विपद आउँछ भनेपछि राम्रो गर्दा गर्दै नराम्रो स्थिति बनिदिन्छ, चाहे कसैप्रति पनि। आफूलाई सिंह राशि यस्तो जेन्टल राशि हो भलै, तर दुःख पीडा, सधैँको परेशानी, सधैँको बाधा, कामहरू नबनिदिनु, कामहरू अप्ठ्यारो भइदिनु, कुण्डलीमा राहु खराब भइदिनु, सूर्य खराब भइदिनु, अनेकौं प्रकारका तनाव या तपाईँको चाहिँ पुत्र या सन्तानमा तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा, हेल्थ इस्युका प्रब्लमहरू आइदिनु, अनेकौं प्रकारका बिमारीहरू, अनेकौं ग्रसित भइदिनु। निराकरण त हुन्छ तर धन खर्च त हुन्छ नि, एक्सिडेन्टका घटनाहरू, धन पनि एक्सिडेन्ट हो सज्जनवृन्द एक प्रकारको। व्यक्ति मात्र कुनै तपाईँ चोटपटक लाग्नुलाई मात्रै एक्सिडेन्ट भनिन्न, या तपाईँ कुनै हानि नोक्सानीहरू व्यक्तिलाई मात्र हुनु होइन। धन रुपियाँ पैसामा अनेकौं प्रकारको फाइनेन्सियल सेक्टरमा पनि धन हानिका स्थितिहरू बन्नु पनि केही अप्ठ्यारोजनक स्थिति जीवनमा अवश्य पनि ल्याउँछ सज्जनवृन्द। त यहाँनिर जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले जप्न नभुल्नुहोला यो महामन्त्र, जसले हजुरहरूका लागि धेरै नै अशुभतालाई कन्ट्रोल गर्नेछ, जुन शुभताको प्रेरणा दिनेछ सज्जनवृन्द। सकारात्मक भाव, सकारात्मक विचार, सकारात्मक कर्म गर्ने क्षमता, राहु आफैमा तपाईँको चाहिँ एकदम ट्यालेन्ट रहेको छ सज्जनवृन्द, जसले शीघ्र एकदम फास्ट कुनै पनि काम क्रियाकलापलाई गर्न खोज्छ। त यहाँनिर व्यक्तिलाई कहिलेकाहीँ फास्टमा म ट्यालेन्ट छु, कुनै पनि काम कारोबार गर्न सक्छु भन्दा भन्दै पनि कहिलेकाहीँ चिप्लिन्छ व्यक्ति। किन त भन्दाखेरि धेरै ट्यालेन्ट भएर। सावधानी सजगताका साथमा अगाडि बढ्नुहोला। यो महामन्त्र शनिबारको दिनमा राहुकाल पारेर होस् या तपाईँको चाहिँ कुनै शिवालय क्षेत्रमा बसेर होस् या गङ्गाको किनारमा बसेर होस् या गुरुहरूद्वारा होस्, हजुरले जप गराउने या गर्न पनि सक्नुहुन्छ आफूले। ओम भ्राम भ्रीम भ्रौम स राहवे नमः, यो महामन्त्रको जप हजुरले कन्टिन्यू रूपमा गर्नुहोला, हजुरहरूका लागि शुभकारक रहनेछ यो 18 महिनाको पिरियड। अब यो मन्त्रको जपले कुन कुन कुरामा शुभदायक स्थितिहरू ल्याउँछ त हेर्नुहोस् है। पहिलो कुरा रहेको छ हजुरको बिजनेसमा यदि ग्रोथ हुन सकेको छैन या तपाईँ कसैको बुरा नजर लागेको छ, नराम्रो स्थिति बनेको छ, व्यापारमा शून्यताको स्थिति, हानिको स्थिति, नोक्सानी जहिले होला, बाधा अप्ठ्यारो मात्रै रहिरहन्छ, श्रीमान श्रीमती बिचमा झगडा कलहको स्थिति बनिरहन्छ, या तपाईँको चाहिँ मनमुटावका स्थिति, मनमुटाव पनि कोही सामान्य त होइन नि, सामान्य मनमुटाव होइन, ठुलै मनमुटावका स्थितिहरू बनिरहन्छन् भनेपछि कुण्डलीमा कहिलेकाहीँ कालसर्पयोगको प्रभाव या अनिष्टकारी ग्रहहरूको प्रभावले पनि बन्ने गर्दछ, या शरीरमा तपाईँको चाहिँ अनेकौं प्रकारका झन्झनाट हुनु या अनेकौं प्रकारका या फोक्सो सम्बन्धी या तपाईँको चाहिँ हड्डी सम्बन्धी या लिभर सम्बन्धी शनि राहु केतुको प्रब्लमले तपाईँको चाहिँ अनेकौं हेल्थ इस्यु प्रब्लमहरू निकाल्न सक्छ त्यहाँनिर। त यहाँनिर गुप्त रोगको समस्याहरू अनेकौं प्रकारका तपाईँको चाहिँ दीर्घकालीन जुन समस्याहरू खडा गराइदिन सक्छ, फाइनेन्सियल सेक्टरमा हानिका स्थिति, लोन प्रब्लमहरू, अनेकौं प्रकारका इस्युहरू आइदिन सक्छन्। अत्यन्त सावधानी सजगता रहनुहोला सज्जनवृन्द। यो महामन्त्रको जपका साथसाथमा हजुरले कालो कुकुर या सेतै कुकुर भए पनि कोही बात छैन, तर कालो कुकुरलाई हजुरले अनिवार्य रूपमा सानो टिकिया जस्तो रोटी बनाउनु होला। त्यो आफ्नो हातले बनाएको रोटी कालो कुकुरलाई, काली गाईलाई खुवाउनाले हाम्रो शनि प्रबल भएर जान्छ, राहुको कृपा हुन्छ, केतुको कृपा हुन्छ सज्जनवृन्द। किनकि राहु ग्रहको स्वामी रहेका छन् भैरव सज्जनवृन्द, काल भैरव। त यहाँनिर विशेष गरिकन भैरवको वाहन रहेको छ विशेष गरिकन कुकुरलाई है त, कुकुर। त्यो भएका कारणले हामीले या घरपालुवा होस् या भुसिया होस् या बाहिरको कुकुर होस्, अनिवार्य रूपमा उनीहरूको केही न केही चिज खाने कुरा तपाईँको चाहिँ दिनाले पनि शुभकारक भई बनिदिनेछ, जुन सिंह राशिका व्यक्तित्वहरूका लागि, जातक जातिकाका लागि। यता शनि खराब रहनु, शनि खराब रहे सँगसँगै हजुरहरूले विशेष अर्को उपाय गर्न सक्नुहुन्छ। जसको कुण्डलीमा शनिको स्थिति बिग्रिराखेको छ, खराब स्थिति चलिराखेको छ भनेपछि हजुरहरूले विशेष रूपमा पिपलको वृक्षमा जल अर्पण गर्ने, पिपलको वृक्षलाई परिक्रमा गर्ने, पिपलमा जल अर्पण गर्ने र साथसाथमा पिपलको वृक्षमा दीपदान गर्ने, शनिबारको दिनमा हजुरहरूले माछा मासुको सेवन नगर्ने, यस्ता कार्यहरूबाट हजुर जोगिनुहोला। झै झगडा जहाँ भइराखेको छ, जहाँ मुद्दा मामिलाका कुराहरू भइराखेका छन्, त्यस्तो क्षेत्रमा कमै मात्र हजुरहरू इन्भल्भ हुनुहोला, जसले तपाईँको चाहिँ हजुरका लागि शुभकारक रहनेछ सज्जनवृन्द। यदि कोर्ट कचहरी मुद्दा मामिला अघिल्ला पिरियडदेखि हजुरहरूले झेलिराख्नु भएको छ, चाहे सम्पत्तिसँगको होस्, चाहे तपाईँको चाहिँ घर गृहसँगको होस्, चाहे कुनै पनि प्रोजेक्टसँगको होस्, या हजुरको फाइनेन्सियल सेक्टरमा डुबिराखेको छ, अनेकौँ कलेश, अनेकौँ वातावरण, डामाडोलको स्थिति धेरै व्यक्तिहरूको बनेको सज्जनवृन्द, सिंह राशिका व्यक्तित्वहरूको कसको बन्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यो समस्या कसको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सोलुसनका लागि हजुरले विधि विधान पनि गर्न र गराउन सक्नुहुन्छ, जसले हजुरहरूको जीवनमा नयाँ नूतन पालुवा अवश्य पनि पलाउनेछ सज्जनवृन्द। भगवान भोले बाबाको कृपा, भगवान पञ्चमुखी हनुमानजीको कृपा, ग्रहहरूको शुभ आशीर्वादले अवश्य पनि राम्रो शुभदायक रहनेछ। जय रहोस् सिंह राशि। जति पनि व्यक्तित्वहरू हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै सुन्दै हुनुहुन्छ, हजुरहरूले आफ्नो अमूल्य समय हामीलाई दिएर आफूले पनि सोलुसन प्राप्ति गर्नुभयो सज्जनवृन्द। त यहाँनिर एक लाइक, एक सेयर, एक कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रदेव पशुपतिनाथको कृपा, भगवती महाकाली, महालक्ष्मी, महासरस्वती दाहिनी भइदिउन् सज्जनवृन्द। हजुरहरूका गरिएका कर्महरू शुभदायक भइदिउन्, पल पलमा शुभदायक रहोस्। जय रहोस्। हर हर महादेव।